2058 चैत्र 4 गतेको दिन, जुन दिन जनयुद्धको उत्कर्षको समय थियो, त्यस दिन सत्तापक्षद्वारा विद्रोही पक्षको आधार शिविरमा अर्थात् छापामारहरूको तालिम केन्द्र रोल्पाको गुम्चालमा आक्रमण भएको थियो। अन्य दिनहरूमा विद्रोही पक्षले सत्तापक्षका क्याम्पहरूमा बम वर्षिन्थे, तर त्यो चैत्र 4 गतेको दिन शाही नेपाली सेनाको जत्थाले विद्रोहीको आधार शिविर रोल्पाको गुम्चालमा धावा बोल्दा 46 जना एकैसाथ मारिएका थिए। उक्त घटनामा केवल विद्रोहीहरू मात्रै मारिएनन्, त्यहाँ गाउँका सर्वसाधारण गोठालाहरू समेत मारिए। विद्रोही पक्षका विरोधी भनिनेहरू पनि मारिए। गुम्चालको त्यो घटना माओवादीका लागि जनयुद्धकै एक ठूलो क्षति थियो। बैरीहरूको निशानामा परेको गुम्चालमा आज 46 जना शहीदहरूको स्तम्भ पार्क निर्माण भएको छ। उनीहरूको स्मृतिमा शालिग निर्माण भएका छन्। त्यो गुम्चालमा भएको विद्रोही पक्षको शिविर क्याम्प आक्रमण हुँदा शाही नेपाली सेनाको घेरालाई तोड्दै बाँच्न सफल कमरेड तुफान हामी माझ हुनुहुन्छ। उहाँको आँखा अगाडि भएको त्यो आक्रमणमा 46 जना साथीहरू शहादत भएका थिए।
तुफानजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सर।
तपाईँ त्यो ठुलो एउटा विभत्स घटनाबाट उम्किनु भएको मान्छे, जतिखेर तपाईँले यो घेरा तोडिरहनु भएको थियो चैत्र 4 गते,
हजुर,
त्यो दिनलाई स्मरण गर्नुहोस् त एकचोटि, कस्तो फिल गरिराख्नु भएको छ यतिखेर तपाईँले?
म सर्वप्रथम त यो हजुरलाई अब विशेष म धन्यवाद दिन चाहन्छु। यो जुन हाम्रो यो 10 वर्ष जनयुद्धको दौरानमै भनौँ, अब यो चाहिँ 2058 साल चाहिँ 4 गते जुन यो ठाउँ, अब मैले यो ऐतिहासिक ठाउँ पनि भन्ने गर्छु। म सदैव यो ठाउँलाई मैले स्मरण पनि गरिरहेको छु, किनभने यो मेरो जीवन मरणको एउटा भूगोल पनि भनेर मैले यो चिन्छु। किनभने म सायद त्यतिखेर यत्रो यत्रो 46 जना साथीहरू शहादत हुँदा म लगायत दुई चारजना साथीहरू यो भूगोलबाट अर्थात् यो स्थलबाट, जुन घटनास्थलबाट हामी बाँच्दाखेरि हामीले नयाँ जीवन पाएको अब अनुभूति गर्दै अहिलेसम्म बाँचिया छ भनौँ। अब सर्वप्रथम त म त्यो 2058 साल चाहिँ 4 गतेलाई मैले कसरी स्मरण गर्दा मलाई कस्तो अनुभूति हुन्छ भन्दाखेरि, जब निरङ्कुश राजतन्त्र भन्छौँ हामीले त्यतिखेरको, त्यो राजतन्त्रद्वारा परिचालित यो शाही नेपाली सेनाले जसरी निहत्या मान्छे अर्थात् यहाँको जुन सर्वसाधारण निमुखा लाता सोझा जनता लगायतको जुन हाम्रा अन्य हाम्रा साथीहरूलाई जसरी यहाँ निर्ममतापूर्वक हत्या गर्ने काम भएको छ, यसलाई मैले ठुलो एउटा दुःखद मात्रै नभएर यो एकदम भनौँ जे भने एउटा बर्बरता हत्याकाण्डको रूपमा पनि मैले स्मरण गर्दछु।
हजुर।
किनभने अब हामी जुन यहाँ एउटा त्यतिखेरको संरचनागत हिसाबले यो 9 नम्बर एरिया भन्ने पार्टीको एउटा संरचना थियो र त्यो भित्र यो पनि पर्ने भएको कारणले गर्दाखेरि हामी यो 9 नम्बर एरिया यो 5वटा गाविस जसरी यो रोल्पा जिल्लाको अरेस्टेबाङ, सिर्प, बडाचोर, गुम्चाललाई यसरी समाहित गरेर एउटा 9 नम्बर एरिया घोषित गरेर पार्टीले आफ्नो साङ्गठनिक कामहरू अगाडि बढाएको थियो। र म पनि त्यतिखेरकै सन्दर्भमा मतलब त्यो घटना घट्नुभन्दा 8 महिना अगाडि पूर्णकालीन अर्थात् होल ट्याम्पर भएर म पनि एउटा सांस्कृतिक फाटमा काम गरिराखेको थिएँ। र त्यो गर्दै जाँदा यहाँ पार्टीको एउटा योजना अनुरूप अब सामान्य हामीले त्यतिखेर के भन्छौँ त भन्नुहुन्छ भने त्यतिखेर पार्टीले जुन एउटा सैन्य तालिम दिन्थ्यो त्यो केवल कस्तो खालको भन्दाखेरि अब जुन शाही नेपाली सेना अर्थात् त्यतिखेरको प्रहरी, पुलिस प्रशासनले जसरी अब हामीलाई आक्रमण गर्न सक्छ त्योबाट हामी बच्नको लागि केही फौजी तालिमहरू पनि प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ आत्मरक्षाको लागि केही फौजी ज्ञानहरू पनि हासिल गर्नुपर्छ भन्ने हेतुका साथ जसरी तालिम सञ्चालन भएको थियो त्यतिखेर अब भनौँ अब भन्नै पर्छ त्यतिखेरको संरचनागत हिसाबले हेर्दाखेरि यो 9 नम्बर एरियामा 5वटा गाविस थियो।
आत्मरक्षाका लागि पनि। हजुर।
अनि त्यो गाविस अन्तर्गत खट्ने 5वटा स्क्वाड टोली एउटा सैन्य फर्मेसनको पहिलो स्टेप होइन, तल जनस्तरबाट जनतालाई एउटा सुरक्षार्थ एउटा खट्ने एउटा भनौँ न जनमिलिसिया जस्तै एउटा स्क्वाड नामाकरण गरेर
ए, जनमिलिसिया। ए, छापा मार्दै अगाडिको चाहिँ जस्ता।
हजुर जे भने जनमिलिसियाभन्दा एक स्टेप माथिको एउटा भनौँ स्क्वाड टोली भनेर जसरी एउटा संरचना बनाएको थियो र 5वटा गाविसमा खट्ने 5वटा टोली, त्यस्तै 8 देखि 12 जनासम्मको बिचको ऱ्याङ्किङमा एउटा टोली बनाएको थियो र त्यो गाविसमा खट्ने टोली 5वटै गाविसका र एउटा एरिया स्तरमा खट्ने एउटा महिला स्क्वाड भनेर फेरि यो एरियाभरि राउन्डिङ गर्ने एउटा टोली, यो 6वटा टोलीको एउटा शिविर, सैन्य शिविर भन्नाले एउटा भनौँ आधारभूत सैन्य शिविर भनौँ न सामान्य।
हजुर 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 हजुर। आधारभूत सैन्य। हजुर।
अब त्यो सञ्चालन भएको थियो यो काभ्रा, यो अहिलेको लुङ्री गाउँपालिका वार्ड नम्बर 6 पाटे गुम्चालको यो काभ्रा भन्ने जुन यो स्थलमा हामी छौँ, जुन घटना घटेको स्थल नै यही हो।
काभ्रा भन्छ यसलाई खास।
अनि अब यसमा तालिम हुँदै गर्दा हामी पनि यो एरियाभरि सांस्कृतिक टोलीले फेरि एउटा जागरण पैदा गर्नको लागि एउटा विकृति विसङ्गतिको विरुद्धमा एउटा जनवादी संस्कृतिको स्थापना र त्यसको जग बसाल्न पर्छ भन्ने उद्देश्यका साथ हैन, विकृति र विसङ्गतिको विरुद्धमा प्रगतिशील संस्कृतिको एउटा बीजारोपण गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ जसरी एउटा सांस्कृतिक टोली पनि गठन भएको थियो र त्यो अन्तर्गत म पनि एउटा सहायक कमान्डरको भूमिका खेलिराखेका थिएँ।
ए
हाम्रो त्यस्तै 11 जनाको हाम्रो त्यो टोली थियो सङ्ख्यात्मक हिसाबले एरिया कमिटीको कलाकार टोली।
टोली थियो, एरिया कमिटी। हजुर।
अनि त्यो टोली पनि हाम्रो जुन कलाकार टोली पनि फेरि त्यसै दिन घटना घट्नुको अघिल्लो साँझमा मात्रै यो घटनास्थलमा हामीलाई निमन्त्रणा भयो, तपाईँहरू आउनुहोस्, यहाँ एउटा जनवादी लोकदोहोरी प्रतियोगिता गर्नुपर्छ भनेर
ए त्यसो भए यस्तो भन्न सकियो, पहिले नै एउटा आधारभूत सैन्य तालिम भइरहेको थियो, त्यही तालिममा सांस्कृतिक कर्मीहरूलाई बोलाइएर एउटा सांस्कृतिक कार्यक्रम सहितको चाहिँ मञ्चन गर्ने कुरा थियो त्यहाँ, होइन?
थियो। हजुर हजुर। अब हामी त्यो तालिमभित्र अब सुरुवातदेखि नै हामी संलग्न थिएनौँ, भनौँ सहभागिता थिएनौँ।
थिएनौ?
हामी मात्रै के थियो भनेपछि यहाँको सैन्य तालिममा सहभागी कमरेडहरू अर्थात् साथीहरूलाई अब कोही एउटा यो अतिरिक्त क्रियाकलाप अन्तर्गत एउटा सांस्कृतिक कार्यक्रम, मतलब जनवादी लोकदोहोरी भन्थ्यौँ हामी, अहिले पनि भन्छौँ त्यो कुरा, जनवादी लोकदोहोरी प्रगतिशील लोकदोहोरी गाउनुपर्छ, त्यो प्रतियोगिता गर्नुपर्छ भनेर ग्रुप ग्रुपमा विभाजित भएर अब त्यो गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि त्यसमा बोलाउनु भयो।
अन्तर्गत सांस्कृतिक कार्यक्रम चाहिँ। ए हजुर। तपाईँहरू यहाँ आउनुभयो।
त्यो घटना घट्नु बिहानको अघिल्लो दिन साँझ मात्रै यहाँ आइपुग्यौँ र साँझ हामीले विविध अतिरिक्त क्रियाकलाप अन्तर्गतको त्यो जनवादी लोकदोहोरी प्रतियोगिता सम्पन्न गऱ्यौँ। लगभग त्यो गर्दाखेरि हाम्रो रातको आधा आधी मतलब मध्यरात भयो र अलि अनिदोको पनि फिलिङ भइराखेको थियो त्यस दिन।
ए भइराखेको थियो।
अनि मलाई कस्तो लाग्छ त भन्नुहुन्छ भने हामीले त्यो फिलिङै गरेका थिएनौँ, मतलब यसमा कुनै सुराकी अर्थात् कुनै सियादी अनि तपाईँको यहाँ ल्याउ त्यो त्यतिखेरको साई नेपाली सेनाले यहाँ आक्रमण गर्छ भन्ने सायद हामी यो भित्रको जति हामी कमरेडहरू थियौँ कसैले पनि त्यो कल्पना भन्दा बाहिरको कुरा थियो।
कल्पना गर्नुभएको थिएन।
अनि 3 गतेको साँझ जनवादी लोकदोहोरी प्रतियोगिता भयो।
सम्पन्न गर्नुभयो।
अनि भइसकेपछि रातको 12-1 कति बजिसकेको थियो।
त्यसपछि
अनि बजिसकेपछि साथीहरूले अब प्रशिक्षक कमरेडले जसरी अब हामीलाई ल अब आफ्नै आर्कमा गएर ड्युटी गरेर बस्ने भनेर हामी लगभग अलि छरिएर रहेर बस्ने गर्दथ्यौँ। हाम्रो कलाकारको टोली यहीँ अब नजिकै छ होइन, अब यो गोठमा बसेर हाम्रै अब नियमित अब ड्युटी गरेर अब हाम्रो टोली छुट्टै अब बसेको थियो।
गरेर तपाईँहरू सुत्नुभयो।
अनि बिहान प्रशिक्षक कमरेडले के भन्नुभयो भन्नुहुन्छ भने अब तपाईँहरू जब यो सैन्य शिविरमा आउनुभयो एक दिन मात्रै भए पनि ट्रेनिङ ल्याउनुहोस् न त, तपाईँहरूले पनि आवश्यकता पर्छ।
ट्रेनिङ लिनुहोस्, सैन्य ट्रेनिङ।
भोलि दुश्मनले तपाईँहरूलाई होइन आक्रमण गर्ने बेला त्यो कलाकार, यो सेना, यो कार्यकर्ता होइन मतलब साङ्गठनिक कार्यकर्ता भन्दैन भन्ने खालको उसले परे अब त्यसले जन्तै त भन्दैन भने तपाईँहरूले त झन् छुट हुने कुरै भएन।
भन्दैन।
त्यो भएर तपाईँहरूले पनि यो ज्ञान थोरै भए पनि हासिल गर्नुपर्छ भनेर सिटी बजेर अब निर्कासन गर्नुभयो। अनि हामी फिल्डमा अब भनौँ रोलकालको लागि हामी समाहित भयौँ।
बिहानको समय।
भनेपछि अब त्यतिखेर हामी रोलकालमा झिसमिसेमै अब फिल्डमा उत्र्यौँ, अर्थात् हामी रोलकालमा कलाकारको आफ्नै फर्मेसन, अन्य स्क्वाड 6वटा स्क्वाडको 6वटै लाइन, त्यसरी अब रोलकालमा सहभागी भयौँ। भइसकेपछि त्यस दिन तपाईँको अलि छुट्टै खालको अभ्यास गर्नुपर्छ कमरेड हो भन्नुभयो। सायद संयोग हुनसक्छ त्यस्तो खालको, हुन त भन्छन् बुढापाकाले होइन, अब पुरुषले पनि ठहराउँछ होइन, भित्र आत्माले पनि त्यो फिलिङ गर्छ, सङ्केत दिन्छ भने जस्तै त्यस दिन त्यस्तै त्यस्तै खालको सिचुएसन भयो।
घटनाको चाहिँ एउटा सङ्केत दिन्छ।
अहिले पनि यसो कल्पना गर्छु मैले, धवाङको हाम्रो हिमाल कमरेड हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भनेपछि ल कमरेड हो आज छुट्टै खालको अभ्यास गर्नुपर्छ है त भन्नुभयो। कस्तो खालको भन्दाखेरि हामीलाई दुश्मनले लखटिराख्दा, दुश्मनले चारिराख्दा हाम्रो खर खजना सहित हाम्रो जे जे अब सामग्री हामी बोकेर हिँड्छौँ त्यो सहित बोकेर दौडिने अभ्यास गर्नुपर्छ भनेर उहाँले त्यो भन्नुभयो। र त्यसरी अब हामीले के गर्यौँ त भन्नु चाहिँ स्क्वाड कमरेडहरूसँग भएका सामान्य त्यतिखेर त अब एउटा गिर्नेट होइन, सकेट गिर्नेट अनि तपाईँको एउटा भरुवा बन्दुक सीमित त्यही नै हामीले अब देख्थ्यौँ त्यतिखेर, त्यही नै थियो साथीहरूसँग।
प्रयास गरिराख्नुभयो। हजुर।
अनि हामीले पनि फेरि आत्मसुरक्षाको लागि फेरि हामीले पनि अब सामान्य गिर्नेटहरू हामीसँग नै हुन्थे। अनि त्यो तिनी सामानले सबैले झोलाको पिँडामा प्याक गर्नुहोस् भन्नुभयो र हामी सबैले झोलाको पिँढमा प्याक गरेर अनि तपाईँको हामीले अब कलाकारको आफ्नै हतियार के थियो, वाद्यवादन थियो, अनि उहाँहरूको भरुवा बन्दुक थियो।
ए
उहाँहरूले भरुवा बन्दुकको केप सबै निकाल्नुहोस् है त, किनभने दौडिँदाखेरि त्यो विस्फोट हुनसक्छ होइन, त्यो पड्किन सक्छ भनेर अब केपहरू पनि सब निकाल्न लगाउनु भयो।
पड्किन सक्छ।
अनि हामी कलाकारले फेरि अब सब कपडा लत्ता भएका सब झोलामा हालेर सबले झोला बोकेर अनि गिटार मादलहरू काँधमा बोकेर हार्मोनियमहरू सब काँधमा बोकेर दौडिने प्रयास भनौँ अभ्यास गर्ने भन्ने कुरा भइसकेपछि स्क्वाड कमरेडहरूले पनि सबै गिर्नेटहरू अब भरुवा बन्दुकहरू सबै झोलामा अब भरुवा बन्दुक काँधमा खाली होइन केप निकालेका, अनि हामीले पनि भएको गिर्नेटहरू झोलाको पिँडामा अन्य वाद्यवादन काँधमा बोकेर ऊ भएको बेलामा झिसमिसे टाइममा लगभग अब ठ्याक्कै यो माथि गाउँ छ, यो माथि गाउँबाट यो माथि डाँडो देखिन्छ, त्यो डाँडोबाट जीपी फिट गरेर राति लगभग भाल्दाको पख नै सायद भाल्दाको पख भनिन्छ हाम्रो गाउँले भाषामा यो, मतलब अब भाले बाँच्ने टाइममा नै अब उनीहरू आएर यो घेरा गरिसकेको अवस्था रहेछ।
ए हजुर हजुर। भाले बाँच्ने कुराहरूमा घेराउ गरिसकेको रहेछ। कहाँ कसरी घेरा गरिरहेको छ खास चाहिँ?
अब यो हामीले सुन्नमा अब यहाँ हाम्रो अब व्यापारिक केन्द्र तल सुलिचोर भन्छौँ, सुलिचोरबाट लगभग 12-1 बजे क्रस भएको भन्ने हामीले पछि सुन्यौँ।
सुलिचोर। हजुर।
अनि तपाईँको त्यहाँबाट आइसकेपछि यहाँ गाउँमा तपाईँको 3 बजेतिर नै बिहानको लगभग भाले बाँच्नुको मुख अब अगाडि अगाडि अब 3 बजेतिर नै गाउँ पुरै छापा मारेको भन्ने पछि गाउँलेहरूबाट पाइयो।
बिहानको समय 3 बजीतिर। ए
अनि हामी त गाउँभन्दा त अलि अलि तलै अब भनौँ खाली भूगोलमै थियौँ, गाउँ माथि छ, अनि तपाईँको त्यो खाली भूगोलमै हामीले ट्रेनिङ गरिरहेको थियौँ।
अलि तल, यो गाउँ अलि माथि छ, यहाँ माथि छ होइन?
यो खेतीयोग्य जमिनहरू छन्, अब त्यतिखेर खाली थियो होइन।
ए
अब त्यतिखेर त चैतको महिनामा अब ट्रेनिङ तलपट्टि थोरै अलि तलपट्टि यही बारीमै थियो।
ट्रेनिङ चाहिँ यहाँनिर तल होइन कहाँ?
अनि तपाईँको बिहान झिसमिसेमा अब माथि गाउँको तल त्यो डाँडोबाट अब तलबाट आएर सी आकारमा तलबाट घेरिसकेको रहेछ, तल बाटो छ तल यो खोलेको बुजेङ खोलाबाट माथि पाङतिर जाने बाटो, अनि त्यो बाटोबाट सी आकारमा घेरिसकेको रहेछ, त्यो हामीले अब थाहा हुने कुरै भएन।
हजुर। हजुर। भएन।
अनि माथिबाट अब तर्साउने ढङ्गले अब फिल्डमा टार्गेट गरेर रोलकालकै टाइममा झिसमिसेमै अब ड्याङ ड्याङटी एक फायर अब सायद के को अब एसएलआरको हो या थ्रिनरको हो, सादा फायर भयो होइन, एक फायर भयो।
ए
भइसकेपछि हामी तर्स्यौँ होइन, यो के को फायर अब आवाज आयो भनेर त्यहाँ रोलकालमा बसेका साथीहरूले झसङ्ग हुने अब अवस्था भयो। भइसकेपछि अब ठ्याक्कै अब हामीले भन्यो के हो के हो भन्न थाल्यौँ त्यो लाइनबाटै, रोलकालकै अब त्यो पोजिसनबाटै के हो के हो भन्न लाग्यौँ। अनि प्रशिक्षक कमरेडले के भन्नुभयो भन्नुहुन्छ भने यो केही होइन कमरेड हो, यहाँ गाउँमा सायद हाम्रा जनमुक्ति सेनाका साथीहरू कोही ढुकुर हान्न पनि सक्नुहुन्छ घरमा बिदामा आएको टाइममा, अनि उहाँहरूले पनि हान्न सक्नुहुन्छ, नआत्तिनुहोस् यो केही होइन भन्नुभयो।
ए ए
भनिसकेपछि फेरि गोडाफाट सत्र गरेर अब काउन्टिङ, अब दौड्ने काउन्टिङ भइरहेको थियो होइन।
ए
अब दौड्ने काउन्टिङ हुनेहरूले फेरि काउन्टिङ सुरु गर्नुभयो उहाँले, अब 1 2 3 भनेर काउन्टिङ गर्दाखेरि 3मा दौड्ने, अनि काउन्टिङ सुरु गर्नुभयो। गरिसकेपछि फेरि पनि अर्को फायर भइहाल्यो।
ए
फेरि हामी झस्क्यौँ। अनि झस्किँदाखेरि उहाँ आफै पनि सशङ्कित हुनुभयो होइन, प्रशिक्षक कमरेड पनि अब त्यतिखेर त अलिक शङ्का भइहाल्यो दुई फायर हुँदा त।
हो
अनि ल कमरेड हो, दुश्मन आए जस्तो छ होइन, कमरेडहरूले अब आफ्नो आर्कलाई क्लियर गरेर अब सेभ हुने, घेरा भन्ने त त्यतिखेर घेरा छ भन्ने हामीले लागेन, तर सेभ हुनु पर्यो, यहाँबाट सेभ हुनु पर्यो कमरेड हो भनिसकेपछि अब माथि पड्किसकेपछि सेभ हुने त तलतिरै हो, अनि तलतिर अब सेभ हुनुपर्छ भन्ने अब कासन गरिसकेपछि ल अब त्यहाँ थोरै त्यो त्यो भन्नाले त्यो दुई त्यो लाइनबाट थोरै साथीहरू थोरै फाट्दा बित्तिकै अब ब्रस फायर भइहाल्यो होइन।
घेरा तोड्नुपर्छ। थाहा भएन, सेभ हुनु पर्यो। ए तलतिर तितर बितर भयो। ए अँ
सायद त्यतिखेर अब जिपिएमजीले नै हानेको भन्ने छ होइन, माथि त्यो डाँडोबाट आर्क मिलाएरै अब होइन, अब त्यो फिल्डमै आर्क मिलाएर अब जिपिएमजीको ब्रस फायर भइसकेपछि अब त्यहाँबाट अब साथीहरू अब हताहत भएर तपाईँको लगभग 5 जना साथीहरू फिल्ड लाइनमै ढलिहाल्नुभयो होइन, गोली लाग्यो।
अँ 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 ए त्यही ढल्नुभयो। एहे, त्यही गोली लाग्यो। अँ
अनि अब म कलाकारको लाइनमा अब थिएँ, अनि मेरो अगाडि अब सपना कमरेड हुनुहुन्थ्यो, अब कमान्डर उहाँ हुनुहुन्थ्यो, म सहायक कमान्डर थिएँ।
अँ एहे हजुर
अनि ठ्याक्कै सपना कमरेड मेरो अगाडि नै ढलिहाल्नुभयो।
अँ
ढलिसकेपछि त अब झनै हताहत भइहाल्यो त्यहाँ।
ओहो,
भइसकेपछि हामी अब पुरै तत्तरबित्तर भएर अब तलपट्टि दौडिराख्यौँ, सबै तलतिरै भाग्यौँ।
तलतिर भाग्नुभयो,
तलतिर भाग्दाखेरि अब जब तलबाट सी आकारमा घेरेको भन्ने त हामीलाई थाहा थिएन।
थाहा भएन,
अनि त्यहाँबाट तल जुन सी आकारमा हामी पुगापुग गर्ने बेलामा फेरि तलबाट पनि ब्रस हानिदिइसकेपछि त्यहाँ साथीहरू होइन, अब हाम्रा अब अहिले पनि एउटा संरचना बनिएको छ यहाँ, अब 46 जना साथीहरूको सादत हुने अवस्था भयो।
फायर भयो। ओहो अँ अँ अँ।
अनि अब त्यहाँ दौडिँदै गर्दा अब साथीहरू
तपाईँ कुन आर्कबाट भाग्नुभयो र कसरी बाँच्नुभयो सर?
अब यो ठ्याक्कै अब संयोग भन्नुपर्छ। अब हुन त अब अहिले बुझाइमा त दुश्मन नभएको ठाउँबाट भागेर बाँचे होला भन्ने पनि होइन, त्यस्तो खालको अब पनि छ फेरि।
हुनसक्छ छ। अँ
अब तर त्यतिखेर मलाई पनि आफैमा पनि कुन ठाउँबाट जाने होइन, कहाँ जाने, कसरी कहाँ दुश्मन छ, कहाँ भनौँ सेना छ कहाँ छैन भन्ने त्यतिखेर अब हठातको मनसायमा त्यो अब फिलिङ गर्ने कुरै जो भएन, अब आकलन गर्ने कुरै भएन।
कहाँ छैन, भएन। अँ
म अब त्यही त्यो सेना भएकै आर्कमै गइराखेको अवस्थामा मेरो अगाडि हाम्रो 10-12 जना बहिनीहरूको एकैचोटि अब सादत हुँदाखेरि बल्ल म थाहा भयो कि हाम्रो अगाडि यहाँ पनि रहेछ भन्ने थाहा भयो।
अह यहाँ पनि रहेछ।
नजिकै गइसकेपछि अनि एउटा खोल्सा छ, त्यो खोल्सामा अब 12 जना 10 जना हाम्रो बहिनीहरूको अब सादत भयो एकै ठाउँमा।
अँ अँ अँ
अनि त्यहाँदेखि अब हामी पछि म पछि पछि गइरहेको थिएँ, भागिरहेको थिएँ।
हजुर हजुर
अनि त्यो भइसकेपछि म फेरि फ्रन्ट जुन बाटो गएको त्यही बाटो फर्केर अलि मासतिर आएर यसो क्रसिङ दौडिने बेलामा तल खोला बुझिङ खोला तलपट्टि दौडिने बेला ठ्याक्कै मलाई पछाडिबाट
अँ अँ
यो ठ्याक्कै धेरै अब होइन हड्डीमै असर परेको भए म सायद त्यस दिन अब म उठ्ने अवस्था थिइनँ।
ए तपाईँलाई पनि गोली लाग्यो त्यसो भए?
मलाई पनि हजुर सामान्य गोली लाग्यो पिठमा होइन, यो पछाडि हिपमा त्यो फेला मासुमा मात्रै छेडेर टच गरेर गयो।
पिठमा लाग्यो, हिपमा लाग्यो, मासु मात्रै टच गरेर गयो। ए
गइसकेपछि अब मलाई पनि अब त्यहाँ ब्लडिङ भइहाल्यो, अब रगत बग्न थाल्यो।
अँ हजुर
बग्न थालिसकेपछि अब मलाई पनि गोली लाग्यो भनिसकेपछि म एकछिन त्यहीँ ढलेँ।
अँ अँ
ढलिसकेपछि फेरि होइन म भाग्नै पर्छ भन्ने फेरि एउटा खालको ऊ भइसकेपछि फेरि म उसकै छेउबाट गएँ।
अँ
छेउबाट भन्नाले लगभग वरिपरिको बिचैबाट गएँ, जाँदा बिचैबाट गएँ, मतलब म यस्तो रोलिङ भन्थ्यो त्यतिखेर, त्यो रोलिङ गर्दै म उठेन, म ठाडो भएन, म उठेन, म रोलिङमै उसकै बिचबाट तल क्रस भएँ।
ए सेनाहरूको बिचबाटै तपाईँ? अँ ए अँ अँ अँ
अनि त्यतिखेर यता उता उसको पनि अलिक ध्यान अलिक विकेन्द्रित भएको थियो होला त्यतिखेर, मेरो एउटा अवसर होइन अब बाँच्ने भन्ने एउटा अवसर पनि भएको, अनि त्यो भएर पनि अब होला उसको पनि ध्यान अलिक विकेन्द्रित भएको होला सायद।
विकेन्द्रित भयो हो मान्छेहरू। होला, त्यो पनि होला। हजुर
हान्न त मलाई हान्यो, तर म रोलिङमा गएको कारणले गर्दाखेरि मलाई अब गोली लाग्न सकेन पछाडि।
ए अँ अँ
अब त्यो पहिला लाग्यो अनि पछि लाग्न सकेन। अनि म त्यहाँबाट घेरा तोडेर भागेँ।
अँ
भागिसकेपछि म लगायत त्यहाँ त्यो आर्कबाट हामी दुईजना मात्रै गयौँ। अनि एकजना, अनि तपाईँको ठ्याक्कै अब हामी दुईजना मात्रै हौँला भागे, अब भाग्न सफल भएको भन्ने थियो त्यतिखेर।
सफल भएको तपाईँ र एकजना अर्को साथी। हजुर हजुर
तर पछाडि यसो फेरि अब सबै बुझ्दै जाँदा केही दिन पछाडि फेरि हामी टोटल्ली हामी अब कति 7-8 जना हामी भागेको, मतलब सिकिस्त घाइते सहित एकजना दिदी पुरै सिकिस्त घाइते हुनुहुन्थ्यो, उहाँ बाँच्नुभयो।
अँ 8 जना यहाँबाट फुत्किनु भएको रहेछ। अँ बाँच्नुभयो उहाँ? कहाँ हुनुहुन्छ अहिले उहाँ?
उहाँसहित अब उहाँ अहिले ठ्याक्कै मलाई यहीँ हुनुहुन्छ भन्ने अलिक थाहा छैन, तर उहाँ हुनुहुन्छ अहिले।
ए
उहाँ अलिक उता जेलबाङतिरको दिदी हुनुहुन्छ, टाढाको।
त्यो घटनामा नि, त्यो घटनामा ठ्याक्कै सांस्कृतिक कर्मीहरू कतिजनाको शहादत भयो?
ठ्याक्कै अब मैले भने 11 जनाको टोली मध्येमा हामी दुईजना भयो, 9 जनाको सादत भयो।
9 जना सांस्कृतिक कर्मीहरू शहादत भयो।
हजुर, 9 जना सांस्कृतिक कर्मीको सादत भयो, अन्य स्क्वाड कमरेडहरूको भयो, गाउँका हाम्रा जनताका गोठालाहरू बस्ने गोठहरू थिए।
त्यसपछि गोठालाहरू बस्थे यहाँ।
अनि त्यहाँ गोठ गोठमा गएर मतलब हामी होइनौँ सर, हामी माओवादी होइन, हामी यहाँका जनता हौँ, हामी सामान्य किसान हौँ भन्ने पुरै शरण परेर होइन, एकदम भनौँ न आत्मसमर्पण सहित अब तपाईँको शरण परेर अब ढोक गर्दा पनि उनीहरूले अब निर्ममतापूर्वक हत्या गर्ने, जसलाई भेट्यो उसले गोली हान्ने, अब त्यो खालको निर्मम घटना यहाँ घट्यो।
हामी गोठ हेरिरहेको छौँ, गोठालाहरू हौँ। जसलाई भेट्यो उसलाई गोली हान्ने।
सबभन्दा मलाई एकदमै त्यतिखेरको राज्यप्रति एकदमै घृणा जागेर आउने विषय भनेको यही नै हो। हुन त अन्य अन्य ठाउँमा पनि
कतिजना सर्वसाधारण पऱ्यो त्यति बेला ठ्याक्कै?
त्यतिखेर सर्वसाधारण तपाईँको 14 जना, 14, 15, 16 जना, यो एकजना पाङको पनि पर्नु भएको छ, उहाँसहित 16 जना सर्वसाधारण।
14 जना, 16 जना। ओहो।
उहाँहरू न कुनै सङ्गठनमा भएको न कुनै के भएको होइन। अब त्यस्ता मान्छेहरू मतलब बाहिरबाट हेर्दाखेरि उनीहरू मेसमा खटा थिए होलान्, भान्से भएको थियो होलान् भन्ने पनि हो, तर त्यो होइन, उनीहरू त्यो पनि होइन, उनीहरू विशुद्ध एकदम गोठमा बसिराखेका गोठालाहरूलाई त्यसरी मारिया छ।
त्यो पनि होइन, विशुद्ध सर्वसाधारण जो गोठ आफ्नो गोठ हेरिरहेका थिए।
तपाईँको 10-12 वर्षका किशोरीहरू समेत मारिया छन् होइन, भर्खरका किशोरी समेत मारिया छन्, तपाईँको लाटासम्म मर्या छन्। भनेपछि यो देख्दाखेरि त्यतिखेरको राज्यप्रति वास्तविक होइन दुःख लाग्ने विषय त्यहाँनिर छ।
अनि अर्को विषय नि सर, जस्तो तपाईँ त्यो घटनामा खास यो गुमचालका मानिसहरू कतिजना चाहिँ परे?
अनि
कार्यकर्ता भए पनि सर्वसाधारण भए पनि सबैको यकिन भएन,
गुमचालको 16 जनाको यहाँ शहादत भयो।
16 जनाको साधु भयो।
हजुर, अब अन्य ठाउँहरू ठ्याक्कै एकुरेट अब टोटल 46 जना मध्येमा मैले ठ्याक्कै यतिखेर त्यो अलिकता डाटा हेरेर मात्रै अब ऊ हुन्छ।
त्यसपछि अन्य ठाउँहरू अनुमानित
जेलबाङको लगभग तपाईँको 12 देखि 13 जनाको बिचको शहादत भएको छ। अनि तपाईँको यो तेबाङको अब त्यस्तै 8 देखि 10 जनाको बिचमा कति त्यस्तै समथिङ त्यहाँ भएको छ।
तेबाङको
अनि जुटुङ खोलाको तपाईँको 4 जना जति त्यहाँको शहादत भएको छ।
4 जना,
अनि बडाचोरको 3 जना, यस्तै गरी अब यहाँको स्थानीय लगायत पाङको 1 जना सहित अब यहाँ टोटल्ली 46 जनाको, अब धबाङको एकजना प्रशिक्षक हुनुहुन्थ्यो, मेन प्रशिक्षक, उहाँको पनि शहादत भयो र लगायत सबै 46 जनाको टोटल्ली।
बडाचौरको 3 जना, जो प्रशिक्षक हुनुहुन्थ्यो उहाँ पनि साधु। 46 जना। 46 जना मध्येमा कसैलाई गिरफ्तार गरे गरेन?
एकजना हाम्रो जेलबाङको बहिनी, त्यतिखेर हामीले मनिषा बहिनी भनेर चिन्थ्यौँ, उहाँ बहिनीलाई अब गिरफ्तार गरेर लग्यो।
हजुर।
अहिलेसम्म बेपत्तै भनौँ न, बेपत्ताकै लिस्टमा हुनुहुन्छ,
ए, उहाँ चाहिँ उहाँ कहाँ कुन अवस्थामा छ त्यो थाहै छैन।
थाहा छैन। अब उहाँ लगभग अब त्यतिखेर गिरफ्तार गरेर हेलिकप्टरमा चढाएर लगेको भन्ने अब पाइयो होइन, यहाँका स्थानीयहरूले पनि अब बाँचेका स्थानीयहरू भनौँ न, होइन त्यतिखेर त अगन्य मात्रामा बाँच्नुभयो यहाँ भएका स्थानीय पनि।
हजुर। जस्तो नि सर, अब त्यति ठुलो चाहिँ एउटा प्लानिङ साथ यहाँ चाहिँ सरकारी पक्षको सेनाहरू आएको रहेछ होइन, तपाईँको सी आकारमा चाहिँ घेराउ गरेर चाहिँ उसले जसरी तपाईँहरूलाई आक्रमण गर्यो, त्यसको तपाईँहरूको बाह्य सुरक्षाको दृष्टिकोणले तपाईँहरू आफ्ना चाहिँ सेन्ट्रीहरू पोस्टहरू त्यस्तो खडा गर्नु भएको थिएन?
हजुर। अब यो समग्र पार्टीले अब कुन खालको अब कस्ता कस्ता अब साथीहरूलाई जिम्मा दिनुभएको थियो, कसरी खटाउनु भएको थियो, त्यो समग्र हिसाबले म त्यतिखेर लगभग तपाईँको अब उमेरगत हिसाबले पनि सानो अनि चेतना स्तर पनि लगभग त्यतिखेर अब छोटो भएको कारणले त्यति अब मैले त्यो त्यहाँको भित्री अब के के प्लानिङको विषयमा मैले सबै थाहा पाउन सकेन। तर मैले सुन्नमा के थियो भन्नुहुन्छ भने अलि अब अलि तल योभन्दा 1 घन्टा लगभग 1.5 घन्टाको दुरीमा तल यो हाम्रो व्यापारिक केन्द्र सुलीचोरकै नजिकै हाम्रो सुरक्षा छ, अर्थात् भनौँ त्यहाँको सेन्ट्री पोस्ट छ, ढुक्क भएर गर्नुहोस् भन्ने खालको अलि उब्लो स्तरका हाम्रा साथीहरूबाट अब त्यो ऊ थियो, जानकारी छ भन्ने भरि मैले सुनेको थिएँ।
सेन्ट्री पोस्ट छ, जानकारी छ भन्ने थियो।
अनि यहाँको भित्री यहाँको ग्राउन्डिङ अब सुरक्षाको लागि अब रातमा हामीले त्यसरी त्यतिखेर पनि जनपरिचालन गरेर अब त्यस्तो ड्युटी गर्ने अवस्था थिएन।
थिएन।
त्यतिखेर के थियो भन्नुहुन्छ भने दिउँसोमा भरि फेरि जनपरिचालन, किन त्यो जनताको नि सुरक्षा हुने भयो, दोस्रो कुरा अब सबैको सुरक्षाको लागि फेरि जनपरिचालन गरेर एउटा ड्युटी गर्ने प्रचलन पनि थियो। तर ठ्याक्कै अब त्यो त अब रातमै डिजाइन बनिसक्यो, त उज्यालो हुनै नदिइसकेपछि त्यो पनि अब अलिकता त्यो अलि अस्तव्यस्ततै भयो अब भनौँ।
जस्तो अब त्यो त सुरक्षाको पाटोमा कहीँ न कहीँ अब समस्या भयो। पार्टीको चाहिँ उच्च लेभलका नेताहरू कार्यकर्ताहरू कोही पर्नुभयो यो घटनामा?
त्यस्तो खासै अब पर्नु भएन, मतलब अब उच्च भन्नाले अब त्यतिखेरको अलि माथि जिल्ला लेभलका अनि यहाँको यो जुन अघि मैले भनेको थिएँ यो एरिया स्तरको नेतृत्व लेभलका यहाँ हुनुहुन्न थियो, अलि तल यो ग्रास लेभलका नेतृत्व भनौँ अब एउटा टोलका एउटा यो भेगको टोल सेक्रेटरीसम्म सेल सेक्रेटरी सम्मका साथीहरू हुनुहुन्थ्यो।
पर्नु भएन, हुनुहुन्थेन। टोल सेक्रेटरीहरू, सेल सेक्रेटरी, हजुर।
उहाँहरू फेरि अब सेल सेक्रेटरी कमरेड अब एउटा अलि राम्रै सुरक्षित ठाउँबाट उहाँ फेरि फुत्किन सक्नु भएको रहेछ, पछि मात्रै थाहा भयो होइन।
ए, तपाईँले एउटा घटना सुनाउँदै हुनुहुन्थ्यो, जो कि तपाईँले अघि पनि भन्नुभयो यहाँ माओवादीहरू मात्र मरेनन्, यहाँ सर्वसाधारणहरू पनि मरे होइन, जो कि माओवादीको कुनै म समेत थाहा थिएन उनीहरूलाई। त्यो मात्रै होइन कि प्रतिपक्ष पार्टी भनिनेहरू जसलाई चाहिँ वर्ग दुश्मनको रूपमा चाहिँ माओवादीहरूले चाहिँ केन्द्रित गरिरहेका थिए, टार्गेट गरिरहेका थिए, तिनी पक्षहरू पनि मरे भन्ने छ। त्यो विषय, घटनाको विषयमा बताइदिनुहोस् त।
ठ्याक्कै अब पछि अब ठ्याक्कै घटना घटिसकेपछि अब त्यो हामीले अब पायौँ त्यो कुराहरू।
हजुर,
अब अगाडि त अब त्यतिखेर अब हामी अब त्यो अहिलेको यो खुल्ला परिवेशमा आउँदाखेरि अब म फल्ना राजनीतिक दलको, म यो राजनीतिक दलको भनेर पनि अब किताबन्दी तरिकाले आउँछन् साथीहरू।
आउँछन्।
तर उतिखेर के थियो भन्नुहुन्छ भने अब त्यतिखेरको माहौल हेर्दाखेरि अब हामी जहाँ गयौँ सबै माओवादी होइन, अब तपाईँकै अब पक्षधर, तपाईँकै अब समर्थक भनेर अब त्यहाँको समाजै त्यस्तो खालको, त्यो तरासको कारणले हो या भित्र आत्मा देखियो त्यो कुरा उनले जान्ने कुरा भयो, त्यस्तो थियो।
हजुर, ए, हजुर,
तर पछि सुन्नमा के आयो भन्नुहुन्छ भने अब एकजना अब यो 46 जना अन्तर्गतको एकजना साथी अब मेरो सेना आयो होइन, अब म त्यो माओवादीहरूले सबैले सखा पार्न लगाउँछु भनेर सपोर्ट गरेर सेनाको मान्छे हुँ म होइन, म त्यो सेना मेरो सेना आयो अब यो माओवादी सब सिद्धाउनु पर्छ भनेर आइराख्दा राख्दै अब टाढैबाट फेरि ड्याङ्ग गोली हानेर त्यसलाई पनि मारेको भन्ने अब पाइयो होइन।
हजुर, अच्छा, म सपोर्ट गर्न जान्छु साई सेनालाई। ए,
त्यस्तोसम्म घटना घटेको छ यहाँ।
त्यो प्रतिपक्ष व्यक्ति जो,
त्यो प्रतिपक्ष लगभग त्यतिखेर अब उसको शब्दमा अब ऊ प्रतिपक्ष नै रहेछ भन्ने कुरा पछि थाहा भयो होइन।
ए,
अब त्यसरी त्यो पनि पाइयो।
हजुर हजुर,
त्यो भइसकेपछि यो घटना समग्रमा हेर्दाखेरि अब मैले यो अघि नै भने यो ऐतिहासिक ठाउँ, यो घटना एकदमै भनौँ न हाम्रो लागि एउटा तितो घटना हो। र राज्य पक्षले जुन अहिले मैले अब यो प्रसङ्ग थोरै मैले के जोड्न चाहेँ भन्नुहुन्छ भने अहिले हिजो माओवादीले आतङ्ककारी काम भनौँ आतङ्क मचाउँदै काम गर्यो, त्यो आतङ्ककारी थियो।
हजुर,
अनि हिजो अहिले अब हाम्रो नेतृत्वहरूलाई पनि कस्तो खालको आरोप आइराखेको छ भन्नुहुन्छ भने अब यो हिजो मान्छे मारेर आएको हो होइन, यस्ता यस्ता खालको ट्यागहरू होइन, यस्ता यस्ता खालको बिल्लाहरू होइन, यस्ता शब्दावलीहरू प्रयोग गरेर आरोप प्रत्यारोपहरू भइराखेका छन्।
हत्याराको रूपमा,
तर त्यतिखेर वास्तविक मान्छे मार्ने को थियो भन्ने सन्दर्भमा यो घटनाले पनि छर्लङ्ग होस् भन्ने मेरो विनम्रतापूर्वक यहाँको समाज समग्र नेपालकै अब नेपालकै राजनीतिक दल अनि तपाईँको नेपालभरिकै आम जनसमुदाय अनि विशेष त यहाँ रोल्पा जिल्ला र अनि यो विशेष त यो गुमचाल होइन को समुदायलाई बुझ्न जरुरी मैले के मान्दछु भन्नुहुन्छ भने त्यतिखेरको हत्यारा अनि मान्छे मार्ने व्यक्ति को रहेछ त भन्ने चिन्न जरुरी छ भन्ने मलाई लाग्छ।
राजनीतिक दलहरू,
यो घटनाले त्यो देखाउँछ।
अब चाहिँ अहिले हामी यहाँ यो एउटा पार्क देखिरहेका छौँ। यहाँ यो पार्क चाहिँ शहीद स्मृति पार्कको रूपमा तपाईँहरूले के नामाकरण गर्नुभएको छ?
हजुर, यो शहीद प्रतिष्ठान के अरे यो शहीद युद्ध पर्यटन क्षेत्र भनेर
शहीद युद्ध पर्यटन क्षेत्र घुमचाल होइन
युद्ध पर्यटन क्षेत्र भनेर यो स्थललाई हामी घोषणा गरेका छौँ अनि यसको हेन्डओभर शहीद प्रतिष्ठानले गरेका छ।
छौँ। अब तपाईँहरू अहिले हामीले देखिरहेका छौँ चारैतिर यहाँ चाहिँ हामीले शहीदहरू जतिखेर चाहिँ 46 जना शहीदहरू चाहिँ शहादत हुनुभएको थियो, उहाँहरूको स्मृतिमा उहाँहरूको शालिग निर्माण भएको छ।
हजुर,
तपाईँ त्यो 46 जना मध्येबाट छुटेको एकजना व्यक्ति, सायद तपाईँ शहीद हुनुहुन्थ्यो भने आज तपाईँको शालिग यसरी नै निर्माण गरिएको हुन्थ्यो यहाँ, होइन? तर तपाईँ सौभाग्यवश तपाईँले एउटा पुनर्जीवन पाएर त्यो युद्धलाई जितेर आज जीवित हुनुहुन्छ। जीवित आँखाले शहीदहरूको अगाडि उभिएर भन्दाखेरि त्यतिखेरको त्याग, तपस्या, बलिदानीको सार्थक पाएर परिवर्तन आयो या आएन? त्यसको चाहिँ मूलभूत एउटा लगानीले चाहिँ यो देशमा परिवर्तन आएको छ कि छैन?
मैले समग्रमा भन्नुपर्दा अब म विशेष त यो उहाँहरू होइन अब निर्जीव भन्नुहोस् न हाम्रा शालिगहरू यहाँ 46 जना साथीहरू हुनुहुन्छ।
हजुर,
अब समग्रमा भन्नुपर्दा देशैभरि यो देशमा जुन एउटा खालको व्यवस्था स्थापनाको लागि एउटा जुन उद्देश्य थियो त्यो उद्देश्यको लागि एउटा आफ्नो अमूल्य जीवन आहुति गरेर देशैभरि बलिदान गर्नुहुने हाम्रा कमरेडहरू, हाम्रा सर्वसाधारण अब सबै हाम्रा शुभचिन्तक सबैलाई अब मैले के अब लाई सम्झेर मैले आफ्नो व्यक्तिगत मैले धारणा भनौँ, मैले के राख्न चाहन्छु त भन्नुहुन्छ भने पहिलो कुरा त यो 46 जना यहाँ हुनुहुन्छ, अब निर्जीव वस्तुको रूपमा अहिले यहाँ अब हामीले शहीदको भनौँ अहिले यहाँ हाम्रो अगाडि खडा हुनुहुन्छ, उहाँहरू महान शहीदहरू हुनुहुन्छ।
हजुर, शहीदको रूपमा खडा हुनुहुन्छ। हजुर।
मैले के भन्न चाहे त भन्नुहुन्छ भने तपाईँले जुन प्रसङ्ग उठाउनु भयो, 46 जना साथीहरूको शहादत भइसकेपछि उहाँहरू महान शहीद हुनुभयो होइन। म बाँचेँ अनि म यो ठाउँमा यही हिजो सँगै भात खाएको, सँगै एउटै बिस्तारामा सुतेका सहयोद्धा साथी लगायत अब भनौँ न सम्पूर्ण हाम्रा सहयोद्धा कमरेडहरू देख्दाखेरि म आफैमा भावविह्वल हुन्छु। किनभने म साँच्चीकै त्यतिखेर उहाँहरूसँगै होइन मेरो शहादत भइदिएको भए सायद म यही उहाँहरूकै साथमा म उभिन्थेँ होला होइन भन्ने लाग्छ।
हजुर।
त्यो भइसकेपछि अब पहिलो कुरा त म महान हुन सकेन होइन, किनभने अब जुन अब तपाईँले एउटा लास्टमा एउटा प्रसङ्ग जोड्नुभयो, उहाँहरू कुन उद्देश्यका साथ जीवन आहुति दिनुभयो, अहिले त्यो प्राप्त भयो कि भएन भन्ने जुन राख्नुभयो, सायद लाग्छ उहाँहरूले जुन एउटा खालको त्यत्रोको आफ्नो अमूल्य जीवनले त्यागेर जुन खालको बाटो देखाउनु भयो अनि त्यो बाटोमा हामी हिँड्दै गऱ्यौँ अनि हिँड्दै जाँदा शहीदको सपना पुरा गर्नुपर्छ, उहाँहरू जुन उद्देश्यका साथ आफ्नो जीवन आहुति दिनुभएको छ त्यो उद्देश्य हामी चुम्नुपर्छ भन्ने ध्येयका साथ हामी लाग्यौँ र अहिलेसम्म पनि हामी त्यो उद्देश्यमै छौँ। तर मैले के भन्छु त भनेपछि बिचबिचमा आएर अहिलेको यो व्यवस्था, अहिलेको यो भनौँ परिवेशलाई हेर्दाखेरि कहिलेकाहीँ अलिकता आफैमा पनि कस्तो खिन्नता पैदा हुन्छ, निराशा पैदा हुन्छ।
निराशता चाहिँ उत्पन्न हुन्छ।
किन भन्दाखेरि उहाँहरू शहीदहरूले जसरी रगत बगाएर यो नेपालमा एउटा खालको व्यवस्था ल्याउन पर्छ भन्ने जुन थियो त्यो पुरा हुन सकेको छैन। त्यो नहुनुमा मलाई बहुत दुःख लाग्छ होइन।
हजुर।
यत्रोको अब उनै अब 30-35 वर्ष भइसकेपछि पनि एउटा खालको त्यस्तो आभास, शहीदहरूले जुन चाहेको आभासहरू, जुन चाहेका चिजहरूको एउटा आभास पनि नपाउँदाखेरि मलाई धेरै दुःखको महसुस हुन्छ। अनि बरु त्यतिखेरै शहीद उहाँहरूसँग भइदिएको भए म एउटा महानता हुन्थ्यो होला, तर त्यो पुरा गर्ने जुन जिम्माका साथ हामी बाँचेका साथीहरू जसरी अगाडि बढेका थियौँ त्यो पुरा हुन नसक्दा पहिलो कुरो त म आफैमा पछुतोको महसुस लाग्छ होइन। त्यो भइसकेपछि पहिलो कुरा त उहाँहरूले म सधैँ सधैँ सम्झिँदै काम गर्छु अहिले पनि होइन। उहाँहरूको जुन सपना, जुन लक्ष्य त्यो पछ्याउँदै जाँदा भोलि हामीले पुरा गर्न सक्ने या नसक्ने चिन्ताको विषय त्यो बनेको छ।
हजुर।
त्यो भइसकेपछि पहिलो कुरा त यो जुन व्यवस्थाको लागि उहाँहरूले साधत गरिसकेपछि उहाँहरूको सपना पुरा हुनपर्छ र त्यो साथसाथमा हाम्रो तपाईँको होइन हामीले जुन एउटा हाम्रो मानवतामा भएका कतिपय गलत प्रवृत्तिहरू छन्, गलत सोचाइहरू छन्, गलत विचारहरू छन्, त्यो विचारहरूलाई सच्याएर गयौँ त सायद शहीदहरूको सपना पुरा हुन्छ भन्ने अझै पनि केही थोरै भए पनि फेरि आशावादी फेरि म छु।
हजुर।